येशू ख्रीष्टले कतिचोटि प्रार्थना गर्नुभएछ? तीनचोटि प्रार्थना गर्दा पनि कुनै उत्तर आएन स्वर्गबाट। अनि त्यसपछि येशू प्रभुले भन्नुभयो, "पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा के होस्, के होस्, के होस्, पुरा होस्।" र अन्तिममा एउटा कुरा भन्छु, थुप्रोचोटि परमेश्वरले तपाईँ र मेरो योजना भत्काइदिनुहुन्छ। यदि त्यो योजना परमेश्वरले भत्काउनु भएन भने त्यो योजनाले चाहिँ तपाईँ र मलाई भत्काउँछ। मैले एउटा शीर्षक राखेको थिएँ आजको वचनको एउटा टपिक चाहिँ के छ भन्दाखेरि उहाँको इच्छा। सबैले भन्नुहोस् त, उहाँको इच्छा। सबैले भन्नुहोस् न, उहाँको इच्छा, उहाँको इच्छा। अनि थुप्रोचोटि अब उहाँको इच्छा भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखिलाई उहाँको इच्छा भनिकन मैले तपाईँलाई भनेँ, तर उहाँको इच्छा चाहिँ के हो भन्ने कुरा हामीले आज जान्नु र बुझ्न चाहिँ हामीले सक्यो भने हामी साँच्चै नै उहाँको छत्रछायामुनि, उहाँको सुरक्षित ठाउँमा, उहाँको उपस्थितिमा चाहिँ हामीलाई रहिरहन सजिलो हुन्छ। आमेन। नत्र त हामीलाई गाह्रो हुन्छ, नत्र त हामीलाई के हुन्छ? गाह्रो हुन्छ। नत्र त हामीलाई परमेश्वरमा विश्वास गर्नु अनि परमेश्वरमा जिउनु, परमेश्वरमा जीवनलाई अगाडि सार्नु चाहिँ नि हामीलाई साह्रो गाह्रो पर्छ। तर जब तपाईँ र मैले उहाँको इच्छा बुझ्छौँ, उहाँको इच्छाले चाहिँ हाम्रो जीवनलाई निर्धारण गर्छ। आमेन। त्यति उहाँको इच्छा, सबैले भन्नुहोस् त, उहाँको इच्छा। उहाँको इच्छा बिना तपाईँ र म न त कुनै कुरा गर्न सक्छौँ, न त हामी केही नै हौँ, न त हामी केही नै हुनेछौँ, न त हाम्रो केही नै थियो, न त केही नै छ, न त केही हुनेवाला छ। उहाँको इच्छा बिना न त वर्तमान थियो, न त भूतकाल थियो, न त भविष्यतकाल नै हुनेछ। कुनै पनि कुरा उहाँको इच्छा बिना छैन। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो ठाउँमा हामी आउनुको एउटा कारण चाहिँ हो, परमेश्वरको इच्छा अनि योजना हामीमा छ। आमेन। यो ठाउँमा भेला हुनुको कारण, यो ठाउँमा मण्डली भवन हुनुको कारण, यो ठाउँमा आज तपाईँ र म सेवा आउनुको कारण, आज यो ठाउँमा यो थुप्रो कुराले भरिनुको कारण चाहिँ नि एउटा उद्देश्य छ, एउटा योजना छ। अनि त्यो योजना चाहिँ हो परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको प्रतिज्ञा हो। आमेन। कुनै पनि कुरा परमेश्वरको इच्छा बिना, परमेश्वरको योजना बिना कुनै पनि कार्य कहिले पनि सुरु हुँदैन। परमेश्वरको राज्य चाहिँ जहिले पनि उहाँको इच्छासँग जोडिएर आइराखेको हुन्छ र तपाईँ र म त्यो भित्र पर्छौँ। उहाँको इच्छा, उहाँको योजनाभित्र तपाईँ र म पनि पर्छौँ। त्यसै कारणले त यो ठाउँमा छौँ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, त्यसै कारण तपाईँ यहाँ हुनुहुन्छ। मत्ती 26 अध्यायको 36 देखि 46 सम्म हामीले यहाँ सरर हेऱ्यो भने येशू ख्रीष्ट चाहिँ गेत्समनी भन्ने ठाउँमा हुनुहुन्छ। अनि गेत्समनी भन्ने ठाउँमा चाहिँ हामीलाई थाहा छ येशू ख्रीष्टको 12 जना चेला भनिकन, र त्यो चेलाहरू मध्येमा पनि पत्रुस, याकूब तीनजना रहेछ। अर्को को हो? यूहन्ना। यो तीनजना चाहिँ नि परमेश्वरको नजिकको मान्छेहरू रहेछ। 12 जना मध्येमा पनि तीनजना चाहिँ अझ परमेश्वरको नजिकको मान्छेहरू। अनि यो तीनजना व्यक्तिहरूलाई लिकन येशू प्रभु गेत्समनीमा हुनुहुन्छ। अनि हामीलाई घटनाहरू थाहा छ, येशू प्रभु जानुभयो। अनि हामीले यहाँ देख्छौँ येशू ख्रीष्ट चाहिँ लम्पसार परिकन, लम्पसार परिकन प्रार्थना गर्नुभयो। अनि त्यतिखेर येशू प्रभुले यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, अनि म त्यो शब्द पढ्छु कि के भन्दैछ भनेदेखिलाई, "हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु बमोजिम होस्।" येशू प्रभुले कस्तो प्रकारको प्रार्थना गर्दै हुनुहुन्छ यो गेत्समनीमा गइकन भन्दाखेरि, येशू ख्रीष्टले जुन कचौरा, तपाईँले यहाँ हेर्नु भने यो जुन कचौरा येशू प्रभुले पिउन लाग्दै हुनुहुन्छ नि, त्यो कचौरा चाहिँ कष्टको, मृत्युको, दण्डको कष्ट उहाँले पिउँदै हुनुहुन्छ, पिउन लागिराख्नु भएको छ। येशू प्रभुले के सोध्दैछ? हे पिता, हे मेरो पिता, यदि मैले यो कचौरा नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। हुन सक्छ भने यो कचौरा के होस्, मबाट हटोस्। हेर्नुहोस् है, म तपाईँलाई अब गहिरो गहिरो भित्र लान्छु बिस्तारी। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ गेत्समनीमा गइकन, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा के भएको होस्? हजुर, के भएको होस्? हटेको होस्। म यो शब्दले के बुझ्छु भनेदेखि नि, त्यो बेलामा नि येशू ख्रीष्टलाई साह्रो पर्दै थियो, येशू ख्रीष्टलाई नि गाह्रो हुँदै थियो, मृत्यु चाख्नुपर्ने कुरा, क्रुसमा झुन्डिनु पर्ने कुरा। अनि यो क्रुसको सजाय चाहिँ नि सजिलो होइन। येशू प्रभुको चाहिँ नि पसिना चाहिँ रगतमा परिणत भयो भन्छ। कस्तो चाहिँ भइराखेको थियो, तपाईँले एकछिन कल्पना गर्नुहोस् न। म तपाईँलाई नि एकछिन येशू ख्रीष्टको मुहारतिर लान्छु। कस्तो चाहिँ हुन्छ एउटा पसिना रगतमा परिणत हुँदै गर्दाखेरि, लम्पसार परिकन चित्कार गर्दैछ, पितासित बिलौना गर्दैछ, तर कुनै शब्द आएको छैन। तर मजाको कुरा, येशू प्रभुले के कुरा प्रार्थना गर्नुभयो भन्नुहोस् त? ए मेरो पिता, यदि मैले यो कचौरा नपिई हुँदै हुँदैन भने चाहिँ मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन, आमेन। कतिचोटि प्रार्थना गरेछ भन्नुहोस् त? कतिचोटि? तीनचोटि प्रार्थना गर्दा पनि उत्तर आएन। हामी त एकचोटि प्रार्थना गर्दा साथ उत्तर आएन भने छोडेर जान्छौँ। तर पुत्र येशू ख्रीष्टले कतिचोटि प्रार्थना गर्नुभएछ? तीनचोटि प्रार्थना गर्दा पनि कुनै उत्तर आएन स्वर्गबाट। अनि त्यसपछि येशू प्रभुले भन्नुभयो, पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा के होस्? के होस्? के होस्? पुरा होस्। हिब्रू 11 अध्यायको तपाईँले 32 देखि 39 सम्म। हालेलुया।
हालेलुया।
हामीले नि, मैले तपाईँलाई अघि मत्ती 26 अध्यायको येशू ख्रीष्टको इच्छाको कुरालाई मैले तपाईँलाई त्यहाँ सोध्दै थिएँ, या त तपाईँलाई मैले बुझाउँदै थिएँ। र मैले किन त्यसलाई आधार राखिकन म एकैचोटि यो हिब्रूमा जम्प गरेँ भन्दाखेरि, तपाईँलाई अब म यहाँबाट चाहिँ अब गहिरो अझ तपाईँलाई म बोल्न चाहन्छु। यहाँ हिब्रू 11को 32 देखि 39मा हेर्नुभयो भने मैले यहाँ लेखेर राखेको छु एउटा टपिक चाहिँ के लेखेको छु भन्दाखेरि विश्वासका नाइकेहरू भनिकन, विश्वासका नाइकेहरू भनिकन मैले यहाँ लेखेर राखेको छु। को पुस्तक हो एउटा, र अर्को भनेको चाहिँ हिब्रूको पुस्तक हो, र अन्तिम भनेको चाहिँ अब प्रकाशको पुस्तक भइ नै हाल्यो। तपाईँले नि पुरानो करारको कुराहरू तपाईँले नि यो ठाउँमा भेट्टाउनुहुन्छ। हामीले यहाँ हेर्छ भने र यहाँ थुप्रो कुराहरू हामीले देख्छौँ। कसैले राज्यहरू हासिल गरेको कुराहरू, कसैले जातिहरूलाई धपाएको कुराहरू हामी देख्छौँ, कसैले विदेशीहरूको फौजलाई भगाएको कुराहरू देख्छौँ, न्यायहरू स्थापना गरेको कुराहरू हामी देख्छौँ, प्रतिज्ञाहरू हासिल गरेको कुराहरू देख्छौँ, सिंहको खोरहरू, सिंहको मुखहरूलाई खोरमा पसिकन मुखलाई च्यातेको कुराहरू हामी पाउँछौँ। तर हामी त्यसकै तल त्यही वीर, त्यही योद्धाहरू चाहिँ नि कोही चाहिँ के भएको छ भन्नुहोस् त, अरूहरूले गिल्ला गर्ने पनि भएको रहेछ, कोर्राबाजी, बन्धन र कैदमा पनि भोग्नु परेको, ढुङ्गा खाएको कुराहरू, करौतीले चिरिएको कुराहरू हामी देख्छौँ, तरवारले मारेको कुराहरू, भेडा बाख्राका छालाहरू लगाएर कङ्गाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुलिहिँडेको कुराहरू। त्यसपछि उनीहरूको संसार चाहिँ उनीहरूको निम्ति योग्यको थिएन भन्छ। मरुभूमि, पहाडहरू, गुफाहरू, पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमिहिँड्नु पर्यो। देख्दछौँ हामीले यहाँ थुप्रो राजा, अगमवक्ता, न्यायकर्ता, चेलाहरूले। र हामीले नयाँ करार, पुरानो करारमा यो कुराहरू देख्छौँ। र हामी नयाँ करारमा आउँदै गर्दाखेरि 12 जना चेलाहरू, जसलाई प्रेरित पनि भनिन्छ, पछि गइकन त्यही चेलाहरू नै प्रेरित भएको कुराहरू हामीलाई थाहा छ। अनि त्यो प्रेरितहरूले पनि कतिजनाले नि विजयलाई प्राप्त गरेको छ, सिंहासनहरू प्राप्त गरेको छ, उनीहरूले विजयलाई देख्न पाएको छ। तर त्यही प्रेरितहरू, त्यही चेलाहरू, त्यही 12 कुलहरू कोही चाहिँ करौतीले चिरिएको छ, तातो तेलमा तारिएको छ, उनीहरूको यो छाला, यो हाम्रो यो शरीरको यो छाला चाहिँ काटिकन उनीहरूलाई ताडना दिएको छ। हामीले हेऱ्यो भने यशैयाको घाँटी काटिदिएको छ। थुप्रो थुप्रो चेलाहरूको मृत्यु चाहिँ कतिजना चाहिँ सिंहासनमा, सिंहासनहरू, राज्यहरू कब्जा गरेको छ, कतिजनाले चाहिँ मृत्यु चाख्नु परिराखेको छ। कोही चाहिँ मर्दैछ त्यहाँ, मर्दैछ त्यहाँ।
कसैको घाँटी रेटिँदैछ, कसैले मलाई भन्दैछ मलाई उधो मुन्टो टाङ्नुहोस् क्रुसमा, कसैलाई क्रस बनाएर नै यस्तो एक्स बनाएर, कसैलाई त्यो एक्स बनाएर त्यस्तोमा टाँसिँदै टाङ्गिँदैछ। यो चाहिँ के भएको? म प्रभुको वचन पढ्दै गर्दाखेरि एकछिन म यो ठाउँमा आइकन रोकिएँ, के चाहिँ भएको? परमेश्वर त्यही अब्राहम, इसहाक, याकुबको परमेश्वर हुनुहुन्छ। आमेन। अनादि परमेश्वर, अनन्तसम्म रहनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो र उहाँ नै हुन आउनुहुने परमेश्वर। अनि मैले त्यतिखेर प्रार्थनामा बस्दै गर्दाखेरि प्रभुले मलाई बोल्नुभएको शब्द नै हो, के हो भन्नुहोस् त? उहाँको इच्छा। सबैले भन्नुहोस् त, उहाँको इच्छा। के भन्दैछ? उनीहरूको ठाउँ चाहिँ कस्तो थियो भन्नुहोस् त? मरुभूमिमा उनीहरू भाग्नु परिराखेको छ, पहाडहरूमा उनीहरू दौडिनु परिराखेको छ, गुफाहरूमा उनीहरू लुक्नु परिराखेको छ। कसैले राज्य हासिल गर्नु परमेश्वरको इच्छा थियो। आमेन। कसैले करौतीले चिरिनु परमेश्वरको इच्छा थियो। तपाईँले नि प्रेरित, म अलिक खण्डमा पल्टाउँदिनँ, प्रेरित 2 अध्यायमा पत्रुसले बोल्दै गर्दाखेरि एकै दिनमा कतिजनाले ग्रहण गर्यो भन्नुहोस् त? उसले प्रचार गर्दा एकै दिनमा 3000ले घुँडा टेकेको छ। तर त्यही अध्याय 3, 4, 5, 6, 7 बित्दै जाँदाखेरि स्तिफनस भनिकन कतिजनाले सुन्नु भएको नाम? स्तिफनस भनेको चाहिँ प्रेरितहरूमा पर्छ, प्रेरितहरूमा पर्छ। तपाईँले प्रेरितको पुस्तकमा भेटाउनुहुन्छ। अनि स्तिफनसले चाहिँ 7 अध्यायमा, प्रेरित 7 अध्यायमा आउँदै गर्दाखेरि स्तिफनसले प्रचार गर्दै गर्दाखेरि चाहिँ ढुङ्गा खाँदैछ। बडो अचम्म लाग्यो मलाई यो घटना देखेर। स्तिफनसले पनि परमेश्वरकै कुरा बोल्दै थियो, पत्रुसले पनि परमेश्वरकै कुरा बोल्दै थियो, तर घटना फरक छ। पत्रुसको घटनामा त्यहाँ 3000ले उद्धार पाउँदैछ, स्तिफनसको घटनामा चाहिँ त्यहाँ स्तिफनस चाहिँ मर्दैछ, मृत्यु खाँदैछ। उसले त के देख्दैछ भन्दाखेरि त्यो ढुङ्गा आउँदै गर्दा त उसले त स्वर्ग पो उग्रेको देख्दैछ, खाँदैछ चोटै चोट। यो खासमा वास्तवमा भएको के हो? हामीले बुझ्नुपर्ने चाहिँ उहाँको इच्छा। सबैले भन्नुहोस् त, उहाँको इच्छा। उहाँको इच्छा पुरा हुनु नै हाम्रो जीवनको सबैभन्दा ठुलो हो। उहाँको इच्छा, उहाँको इच्छा बिना नि तपाईँ र म केही पनि गर्न सक्दैनौँ। याकुब 4को 13 देखि 15 सम्ममा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा हामी घटनालाई के देख्छौँ भन्दाखेरि, म एक वर्ष कुनै सहरमा जाउँला, कमाउला, परिश्रम गरौँला, बलियो मुठो पक्रौँला, यदि उहाँको इच्छा भयो भने। मैले आज इच्छाको कुरा गर्दैछु, इच्छा शक्तिको कुरा गर्दैछु। उहाँको इच्छा भयो भने हामी बाँचौँला, यस्तो उस्तो गरौँला। कतिजनाले एउटा सपना बुनेको हुन्छ, म फलानु ठाउँमा जान्छु, म यो गर्छु, म त्यो गर्छु, मेरो यो हुनुपर्छ। कति हाम्रो प्रार्थना पनि हुन्छ, मेरो यो हुनुपर्छ प्रभु, तपाईँले मेरो जीवनमा यो गरिदिनुपर्छ, तपाईँले मेरो घरानामा यो गरिदिनुपर्छ, तपाईँले मेरो परिवारमा यो गरिदिनुपर्छ, तपाईँले मेरो मण्डलीमा यो गरिदिनुपर्छ। मैले आज तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यो हो कि हामीले गर्दै गरेको कुनै पनि कुराहरू के परमेश्वरको इच्छासित मिल्दैछ या परमेश्वरको इच्छासित विपरीत छ? के हामीले परमेश्वरमा राखेको कुरा, भरोसाको कुरा, आशाको कुराहरू, विश्वासको कुराहरू के परमेश्वरको इच्छासँग मिल्छ या तपाईँ र मेरो योजना मात्र हो? हामीले बुझ्नुपर्ने कुरा आज मण्डली परिवार हामी यो ठाउँमा छौँ। आज म तपाईँलाई एउटा म तपाईँलाई चुनौती भन्न चाहन्छु। आज जुन कुरा तपाईँले परमेश्वरलाई माग्दै हुनुहुन्छ, जुन कुरा तपाईँले परमेश्वरलाई आशा राखिकन यो ठाउँमा आउनुभयो, जुन विश्वास बोकिकन तपाईँ यो ठाउँमा हुनुहुन्छ, यदि त्यो कुरा तपाईँको जीवनमा परमेश्वरले दिनु भएन भने तपाईँ के गर्नुहुन्छ? हामी के गर्छौँ? हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा जे कुरा हुन आउँछ, जे कुरा हुन आउँदैन, उहाँको इच्छा अनुसार नै हुन्छ, उहाँको इच्छा अनुसार नै हुँदैन। उहाँले इच्छा गर्नुभयो हुन्छ, उहाँले इच्छा गर्नु भएन भने हुँदैन। उहाँले इच्छा गर्नुभयो भने तपाईँको विवाह पनि होला, उहाँले इच्छा गर्नु भने तपाईँको विवाह पनि हुँदैन। उहाँको इच्छा भयो भने तपाईँ सायद धनी पनि हुनुहुन्छ होला, तर उहाँको इच्छा भएन भने तपाईँ जीवनभरि मागेर हिँड्नुपर्ने अवस्थामा पनि हामी पुग्छौँ होला। उहाँको इच्छा भयो भने तपाईँ र म सायद स्वर्ग जान्छौँ होला, उहाँको इच्छा भएन भने हामी स्वर्ग पनि जाँदैनौँ होला।
हामीले बुझ्नुपर्ने कुरा छ, थुप्रोचोटि हामी कस्तो भएको छौँ, हामी जबरजस्ती प्रार्थना गर्छौँ परमेश्वरसित, जबरजस्ती। तर म तपाईँलाई आज एउटा कुरा भन्छु, त्यो जबरजस्ती प्रार्थना गराइमा नि हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, उहाँको इच्छालाई। आमेन। यदि परमेश्वरले मलाई इच्छा गर्नुभएको छ भने नि मेरो पछाडि हजारौँ शत्रु आए तापनि त्यो कुरालाई खोस्न सक्दैन। आमेन। तपाईँको जीवनमा र हाम्रो जीवनमा यदि परमेश्वरको योजना छ भने शत्रुले भत्काउन सक्दैन, शत्रुले हल्लाउन सक्दैन। आमेन। मैले बुझाउन चाहेको कुरा चाहिँ हामी चाहिँ परमेश्वरको योजनाभित्र रहनुपर्छ। हामी जब परमेश्वरको योजनाभित्र रहन्छौँ नि, परमेश्वरको योजनाले चाहिँ हामीलाई विजयतामा परिणत गर्छ। हालेलुया। हामीलाई विजयता गराउने चाहिँ उहाँको योजना, उहाँको इच्छाले हो। हाम्रो इच्छाले हामी विजय पाउन सक्दैनौँ। हाम्रो इच्छाले हामीले नि विजय प्राप्त गर्न सक्दैनौँ। तर उहाँको इच्छा भयो भने नि हामीले विजेतालाई देख्छौँ। आमेन। उहाँको इच्छा भयो भने हामी चङ्गाइलाई देख्छौँ। उहाँको इच्छा भयो भने नि हामी प्रशस्ततालाई देख्छौँ। तर उहाँको इच्छा भएन भने जीवनभरि हामी देख्न पाउँदैनौँ। हामी जीवनभरि उहाँको इच्छा छैन भने हामीले देख्न पाउँदैनौँ। योजना मेरो इच्छा खोज्दैन। जब प्रभु हामीसँग यसरी बोल्नुहुन्छ, तब मात्र नि परमेश्वरको रहस्यको कुरा हामी जान्न सक्छौँ। आमेन। नत्र त यो त नि केही पनि होइन, यो त एउटा कागज हो। तपाईँले पानीमा अहिले डुबाइदिनु, यो च्यात्तिन्छ, यसको कुनै पनि अर्थ छैन। तर यसले त्यति बेला अर्थ ल्याउँछ, अर्थपूर्ण हुन्छ, जब इच्छा, उहाँको योजना अनि उहाँको प्रतिज्ञाको घेराभित्र हामी उभिन्छौँ, खडा हुन्छौँ। त्यति बेला शत्रु डराउँछ, त्यति बेला अन्धकारको शक्तिहरू काम्न थाल्छ। अन्धकारको जति नै युक्तिहरू किन नहोस्, कानुनहरू किन नबनाओस्, त्यसले हामीलाई कुनै पनि फरक पार्दैन। आमेन। आगोको बाटो भएर जाँदै गर्दाखेरि पनि तपाईँलाई नि त्यसले डराउँदैन। शद्रक, मेशक, अबेदनगोको विषयमा हामीले हेर्छौँ, उनीहरू आगोको ज्वालाभित्र पस्दा पनि उनीहरू डरेको छैन। किन? त्यो ठाउँमा परमेश्वर हुनुहुन्थ्यो। आमेन, आमेन। हामीले आज खोज्नुपर्ने कुरा चाहिँ यो हो। अनि म यो कुराप्रति नि मण्डली आज यति प्रार्थना गर्दैछु, म आफै पनि, मेरो इच्छा होइन, उहाँको इच्छा, मेरो योजना होइन, उहाँको योजना। किनभने म चाहिँ उहाँको प्रतिज्ञासित जोडिनुपर्छ। हामी चाहिँ उहाँको प्रतिज्ञा रूप आउँदैछौँ। हामी चाहिँ नि हरेक स्टेप बाई स्टेप, एक पछि दुई, दुई पछि तिन, तिन, चार, पाँच, छ गर्दै नि हामी यस पृथ्वीमा आएको छौँ। आमेन। हामी त योजना तरिकाले जन्मेको छौँ। तर आज हामीलाई यो संसारले के गराइदियो भन्नुहोस् त? घुमाइदियो। यो संसारले हामीलाई मोहनी लगाइदियो। यो संसारले नि हामीलाई माया जालमा फसाइदियो कि तिमी चाहिँ योजनामा आएको होइन, तिमीले आफ्नो योजना बनाउनु पर्छ। तिम्रो परिवारको योजना यस्तो हुन्छ, तिम्रो घरानाको योजना यस्तो हुन्छ, तिम्रो जीवनको योजना यस्तो हुन्छ। हामीलाई कसले चलायो भन्नुहोस् त? संसारले चलायो। अनि हामी बनाउन पनि थाल्यौँ परिवारको यो, मेरो परिवारलाई यो गर्छु, मेरो परिवार यो हुन्छ, म यसपछि यो गर्छु, मेरो छोराछोरी हुन्छ, मेरो छोराछोरीले बोर्डिङ स्कुलमा पढाउँछु, मेरो छोराले दामी स्कुलमा पढाउँछु, इङ्ग्लिस जान्ने बनाउँछु, लोयर बनाउँछु, डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु, ब्ला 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 ब्ला, यति धेरै योजना बनाउँछौँ। तर म तपाईँलाई आज भन्न चाहन्छु, त्यो सबै कुरा कोर्दै गर्दाखेरि, तपाईँले योजना बनाउँदै गर्दाखेरि के परमेश्वरको इच्छालाई सोध्नु भएको छ? पुत्र येशू ख्रीष्टलाई सोध्नुभयो। अब म अलिकति गहिरो जान्छु पुत्र येशू ख्रीष्टको विषयमा। पुत्र येशू ख्रीष्ट त्यसै आउनु भएको होइन यहाँ। तपाईँलाई लाग्छ होला मेरो पाप उठाएर लानु, होइन, होइन। पुत्र येशू यस ठाउँमा आउनुको उद्देश्य छ, उद्देश्य छ, त्यसै उहाँ आएको होइन। कतिले लागिरहेछ मलाई चङ्गाइदिनु, लागिरहेछ नि तपाईँलाई, येशू प्रभु चाहिँ चङ्गाइदिन आउनु भएको। कतिलाई लाग्छ त्यस्तो भन्नुहोस् त? मलाई पनि लाग्छ है। पुत्र येशू ख्रीष्ट चाहिँ चङ्गाइदिन आएको, पुत्र येशू ख्रीष्ट चाहिँ मलाई जुटाउन आएको, जोडी नहुनेहरूलाई जोडी जुटाउन, खाँचोमा परेकोहरूलाई खाँचोबाट उकास्न, थुप्रो थुप्रो कुराहरू छ। अब त्यो सबै कुरा भन्दिनँ, त्यो जस्तो लाग्छ नि, तर वास्तवमा बाइबल हामीले राम्रोसित पढ्यो भने नि प्रभु येशू ख्रीष्ट चाहिँ नि पिताको इच्छा पुरा गर्न यस पृथ्वीमा आउनुभएको। आमेन। पुत्र येशू ख्रीष्टलाई हामीले आज राम्रोसँग चिनेकै छैनौँ। यति हो, क्रुसमा यसो टाँगेको, यस्तो मात्रै देखाएको छौँ।
तर पुत्र येशू वास्तवमा किन आउनुभयो भन्ने कुरा। यस कारणले पुत्रको एउटा भूमिका छ, पिताको एउटा भूमिका छ, पवित्र आत्माको एउटा भूमिका छ। हामीले यसलाई चाहिँ नि त्यो एउटा के भन्छ, चिनी घोल्या जसरी हामीले हेर्नु हुँदैन। पुत्रको एउटा काम छ, पिताको एउटा योजना छ, पवित्र आत्माको एउटा शक्ति छ। हामीले यो बुझ्नुपर्छ। थुप्रोचोटि हामीले पुत्रलाई बुझेकै छैनौँ। पुत्र भन्न साथ हामीले बुझेको चाहिँ क्रुसमा टाङ्ग्यो, किल्ला खायो, छेडियो, मेरो पाप धोइयो, मेरो यो गर्यो। तर त्यो सबै गर्न सक्ने माइन्डसेट भन्छ नि, विचार पुत्रले हाल्नु भएको थियो, सरी, पिताले हालिदिनु भएको थियो। आमेन। पिताले नि त्यो उहाँलाई त्यो विचार, त्यो माइन्डसेट पिताले नबनाउनु भएको भए चाहिँ नि, येशू प्रभुले प्रार्थना गर्दैछ, के प्रार्थना गर्दैछ भन्नुहोस् त, बिर्स्यो। येशू प्रभुले पनि बिर्स्यो कि म चाहिँ पिताको इच्छा अनि योजनामा यस पृथ्वीमा छु भन्ने कुरा। अनि त्यति बेला येशू प्रभुले प्रार्थना गर्दैछ, हे पिता, के भन्दैछ? सबैले भन्नुहोस् त, हे पिता। यो भन्नु खोजेको चाहिँ कुनै एउटा अप्सन छ कि भनिकन खोज्न थाल्यो येशू प्रभुले। कुनै एउटा अप्सन, कुनै एउटा बाटो छ कि? हामी हेरौँ यूहन्ना 6:38 मा, यूहन्ना 6:38, 39, 40 नै पढौँ न। हामीले यहाँ हेऱ्यो भने नि पुत्र पनि पिताको योजना, पिताको इच्छा भित्र बसिकन, त्यो दायरा भित्र बसिकन नि यस पृथ्वीमा उहाँले कार्य गर्दै हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। तर उहाँले यत्तिकै काम गर्नु भएको होइन, उहाँले यत्तिकै तपाईँ र मलाई छुटकारा दिनुभएको होइन, यत्तिकै उहाँ चाहिँ नि तपाईँ र मेरो उद्धारकर्ता अनि मुक्तिदाता हुनुभएको होइन। तर उहाँले एउटा जिम्मा पाउनु भएको छ, उहाँले एउटा काम पाउनु भएको छ। त्यो काम चाहिँ हो पिताको इच्छालाई पुरा गर्ने। आमेन। अनि यहाँ हामीले देख्छौँ पिताको इच्छा के थियो, के थियो त्यहाँ तपाईँले पढ्दै गर्दाखेरि भन्नुहोस् त, पिताको इच्छा के थियो? त्यहाँ भर्खर तपाईँले पढ्नुभयो, के थियो पिताको इच्छा भन्नुहोस् त? त्यहाँ भर्खरै पढेको हो नि त, मत्ती, सरी, यूहन्ना 6 को अनन्त जीवन। सबैले भन्नुहोस् त, के हो भन्नुहोस् त? अनन्त जीवन। पिताको इच्छा अनन्त जीवन थियो। यस कारणले गर्दाखेरि नि जब पनि गेत्समनीमा येशू प्रभु बिलौना गर्दै हुनुहुन्थ्यो, लम्बसार परिकन प्रार्थना गर्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, त्यो गाह्रो थियो त्यो परिस्थिति। त्यति बेला कुनै पनि जवाफ आएन, आएन। कारण पिताको इच्छा चाहिँ अनन्त जीवन थियो। आमेन। आज म तपाईँलाई अलिकति गहिरो कुराहरू लाँदैछु। थुप्रोचोटि सुन्नु भएको खण्ड हो, म त्यसलाई नै त आज चर्चा गर्दिनँ। यस कारणले हामीले बुझ्नुपर्ने कुरा, पुत्र स्वयंले पनि पिताको इच्छा खोज्नुभयो अनि उहाँलाई कर लाग्यो। अब उहाँ हल्लिनु हुँदैन रहेछ। सायद साधारण मानिस जस्तो भएको भए चाहिँ नि त्यो गेत्समनीमा हुँदै गर्दाखेरि जुन येशू प्रभुले भोग्नु भएको जुन कष्ट थियो नि, सायद त्यसको लागि नि कतिजनाले चाहिँ नि उपायहरू अपनाउन थाल्थ्यो होला। सायद कुनै ट्रिक पो छ कि, कुनै उपाय छ कि, कुनै मौका, कुनै चान्स पो पाइन्छ कि भनिकन नि हार गुहार गर्न थाल्थ्यो होला। तर नि पुत्रलाई सुख छैन, हार गुहार गरेर पुत्रलाई सुख छैन, किनभने पुत्र चाहिँ पिताको इच्छाभित्र, योजनाभित्र अनि प्रतिज्ञाभित्र हुनुहुन्छ। आमेन। अनि जब पुत्र चाहिँ नि पिताको इच्छा अनि योजनाभित्र हुनुभयो नि, त्यो कार्य गर्न नै पर्छ, उहाँको इच्छा चाहिँ पुरा गर्नै पर्छ। अनि त्यो चाहिँ के थियो? पिताको इच्छा नै के थियो भन्नुहोस् त? सबैले भन्नुहोस् त, के थियो उहाँको पिताको इच्छा? चर्को स्वरले भन्नुहोस् न, अनन्त जीवन, अनन्त जीवन। वाउ भन्नुहोस् न, अनन्त जीवन पिताको इच्छा। हामीले इच्छा बुझेन भने नि तपाईँलाई कष्ट पर्दै गर्दा, समस्या पर्दै गर्दा तपाईँले नि परमेश्वरलाई सराप्छ। हामीले सराप्छौँ, के भएको परमेश्वर तपाईँ त यत्रो यस्तो गर्छु भन्नुभएको छ, छि तपाईँ त यस्तो नि हुन्छ। पितालाई सराप्न, पुत्रलाई सराप्न थाल्छ हामीले उहाँको इच्छा बुझेन भने चाहिँ। अनि तपाईँले भने नि त मलाई त तपाईँले पुच्छर होइन शिर तुलाउँछु भनेर, खै त देश विदेश दुनियाँ पृथ्वी पुरै चार्दा पनि घरमा आउँदा त्यस्तै अवस्था, के भएको? अनि परमेश्वरले भन्नुहुन्छ के भएको, के भएको? हामीले आज खोज्नुपर्ने चाहिँ कसको इच्छा रहेछ भन्नुहोस् त? उहाँको इच्छा। अनि उहाँको इच्छा बुझ्नको निम्ति चाहिँ नि तपाईँ र मैले के गर्नुपर्छ जस्तो लाग्छ? उहाँको इच्छा बुझ्नलाई के गर्नुपर्छ? हजुर, उहाँको इच्छा बुझ्नको लागि चाहिँ तपाईँ र म नि स्थिर हुनुपर्छ। सबैले भन्नुहोस् त, स्थिरता। स्थिर हुनुपर्छ, अडिग हुनुपर्छ, हल्लिनु हुँदैन हामी, हल्लिनु हुँदैन हामी, स्थिर बस्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, कुर्न सक्नुपर्छ। हामीले नि आज परमेश्वरको प्रतिज्ञा पुरा नभएको, उहाँको इच्छा हाम्रो जीवनमा पुरा नभएको एउटा कारण चाहिँ नि हामीमा धैर्यता भन्ने नै छैन, अधैर्यतामा हामी छौँ। यस कारणले धैर्यता चाहिन्छ। वचन पढौँ सबैजनाले। हिब्रू 10:36 पढ्छु म तपाईँहरूको बिचमा। हिब्रू 10:36 ठुलो स्वरले एकजनाले पढिदिनुहोस्। म अब अन्तिम अन्तिमतिर आउँदैछु। प्रभुको वचन हिब्रू 10:36 एकजनाले पढिदिनुहोस् न, कसैले पाउनुभयो हिब्रू 10:36? जवानहरूले पढिदिनुहोस् ल। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरको प्रतिज्ञा इच्छा पुरा गर्न मैले स्थिर हुनुपर्छ। म स्थिर हुनुपर्छ। हामी स्थिर छौँ? हामी स्थिर छौँ? तपाईँ कतिको धैर्य गर्नुहुन्छ? धेरैजनाकोमा धैर्य हुँदैन। हामीले जति बोले तापनि हामी त्यो जब आइपर्दाखेरि, कार्यान्वयनमा आउँदाखेरि चाहिँ हामी प्रायः जस्तो धैर्य चाहिँ मन पराउने व्यक्ति हामी धेरै छैनौँ, कम छौँ। सबै त छैन भन्दिनँ, कोही त छ, कोही त 4 घन्टा बित्यो नि मतलबै नगर्नेहरू पनि हुन्छ, तर कसैलाई चाहिँ 1 मिनटको पनि फेरि धेरै ख्याल हुनेहरू पनि हुन्छ नि त। धैर्य भन्ने कुरा चाहिँ हाम्रो जीवनको नि धैर्यताले चाहिँ आशिष लिएर आउँछ। आमेन। धैर्यताले हाम्रो जीवनमा आशिष लिएर आउँछ। एक दुईवटा कुराहरू तपाईँलाई बताइदिन्छु म, धैर्यताको शक्ति कति शक्तिशाली छ भन्ने कुरा चाहिँ। तपाईँले धैर्यताको शक्ति बुझ्नुभयो भने नि तपाईँको जीवन चाहिँ नि साह्रो मजाको हुन्छ। तर हामीले धैर्यताको बुझेन भने चाहिँ नि हामी मजा आउँदैन हाम्रो जीवनमा। हामीलाई थाहा छ धैर्यताको विषयमा हामीले हेऱ्यो भने योसेफको विषयमा हामीले हेर्छ भने योसेफले 13 वर्ष धैर्य गरेको छ। आमेन। 13 वर्ष धैर्य गरेको रहेछ। मोसाले 40 वर्ष धैर्य गरेको रहेछ। अनि हामीले हेर्दै गयो भने दाउदले 15 वर्ष धैर्य गरेको रहेछ। 15 वर्षपछि चाहिँ उसलाई राजा अभिषेक गरे। त्यो प्रभुसित नि धैर्य गर्नुहोस्, प्रभुको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन्छ। तर नि यता र उता हल्लेर कुदेर टाउको ठोकाएर फुटाएर डिप्रेसनमा गएर एन्जाइटी भएर थर्काएर बाबा आमाहरूलाई म त विष खाइदिउँ कि क्या हो यस्तो भनेर चाहिँ तपाईँको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन। प्रतिज्ञा पुरा हुनको लागि चाहिँ तपाईँ नै धैर्य गर्नुपर्छ, आफूलाई शान्त गराउनुपर्छ। आमेन। शान्त, रिल्याक्स, शान्त गराउनुपर्छ तपाईँले आफूलाई। परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुन्छ नै हुन्छ। आमेन, आमेन, आमेन। चर्को स्वरले भन्नु न, आमेन, आमेन। प्रभुको वचन हो नि। यो ठाउँमा हामीले नि आज नि कुनै एउटा व्यक्तिको कुराहरू हामी गरेको छैनौँ, येशू ख्रीष्टको कुरा गर्दैछौँ। येशू ख्रीष्ट चाहिँ वर्तमान, भूत अनि भविष्यत हुनुहुन्छ। स्वर्ग अनि पृथ्वीलाई बनाउनु चाहिँ उहाँ हुनुहुन्छ। यो ब्रह्माण्डलाई सृष्टि गर्नु चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँले उहाँको प्रतिज्ञामा चाहिँ उहाँ अडिग हुनुहुन्छ। आमेन। उहाँले आफ्नो प्रतिज्ञामा नि आफूलाई बदल्नुहुन्न, मानिस जस्तो उहाँ बदल्नुहुन्न। यस कारणले हिब्रूको पुस्तकले साह्रो मजाको कुरा भन्छ 13:8ले, उहाँ चाहिँ हिजो, आज, सधैँभरि एक समान हुनुहुन्छ। एक समान, उहाँ बदलिनुहुन्न। जेनजीले आन्दोलन गर्यो, उहाँ बदलिनुहुन्न यो राष्ट्रको लागि। यो राष्ट्रमा कुनै अनिकाल आओस्, लडाइँ आओस्, उहाँ बदलिनुहुन्न, उहाँ एक समान हुनुहुन्छ। मैले त्यही कारण अस्तिको हप्ता भन्दैछु, राजा आउँदै हुनुहुन्छ। आमेन। राजा भने पृथ्वीको राजा होइन, पृथ्वीको शक्तिशाली राष्ट्रको राजा होइन, पृथ्वीलाई सृष्टि गर्ने राजाहरूका राजा हुनुहुन्छ। आमेन। सो हामीले नि प्रभुलाई पाउँदाखेरि मजा आउनुपर्छ। हामी सबै कराउने यसरी वू भनेर, वाउ भनौँ न, वाउ वाउ, विजय पाएको व्यक्तिहरू हो नि त। आमेन। चान्चुने व्यक्ति ग्रहण गरेको छैनौ तपाईँले।
हामीले चान्चुने येशूलाई चिनेको होइन। स्वर्ग र पृथ्वी बनाउने परमेश्वर, उहाँ बिना नि आँखाको एक निमेष, एक बिन्दु पनि टल्दैन। तपाईँ टाउको फुटाउनुहोस् न, जति गुहार गर्नुहोस्, सल्लाह लिनुहोस्, जति नै तपाईँले कोसिस गर्नुहोस्, यो संसारले तपाईँले पाएको ज्ञान, बुद्धि, सबै कुरा, विवेक, स्किलको कुराहरू, सबै कुराहरू तपाईँले गर्नुहोस्। यदि परमेश्वरको इच्छा छैन भने तपाईँ संसार डुल्नुहुन्छ, मरुभूमि जस्तो तपाईँको 40 वर्ष बिते तापनि तपाईँ त्यस्तै नै हो। हामी त्यस्तै हुन्छौँ। 40 वर्ष बित्छ तर परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन। आमेन। त्यतिखेर परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ जब हामी धैर्य गर्छौँ, धैर्य गर्छौँ, धैर्य गर्छौँ। एकजनाले अधैर्य गर्दै गर्दाखेरि नि आज परमेश्वरको शत्रु बनेको छ। अब्राहमले अलिकति धैर्य नगर्दै गर्दाखेरि नि इस्माइलहरू जन्मेको छ। हामीले यदि धैर्य गरेनौँ भने नि शक्तिशाली कुराहरू हुँदैन प्रिय। त्यसले चाहिँ घटनालाई घटाउँछ। नोक्सानी बेहोर्नुपर्छ। अनि त्यो नोक्सानी चाहिँ खालि तपाईँ र मेरो लागि मात्र होइन, हाम्रो पुस्तामा पनि त्यो सरेर जान्छ। आज अब्राहमको अधैर्यताले गर्दाखेरि आज संसारमा लडाइँ भइराखेको छ दाजुभाइको, मुस्लिम र यहुदीको बीच युद्ध भइराखेको छ। आज त्यो युद्ध हो, अरू युद्ध छैन, दाजुभाइको युद्ध, यो घरभित्रको युद्ध हो। बाउ त त्यही हो नि त अब्राहम, जरा त त्यहीँबाट आएको थियो, त्यहाँबाट निस्केको सन्तान आजसम्म सङ्घर्ष गर्दैछ। एउटाले म भन्नु छोड्दैन, अर्कोले म भन्नु छोड्दैन, को भन्दा को कम, दुवैजना। हेर्नुहोस्, हाम्रो अधैर्यताले चाहिँ नि श्राप जन्माउँछ, हाम्रो अधैर्यताले चाहिँ नोक्सानीको कुराहरू जन्माउँछ। आज मण्डली प्रिय, तपाईँहरूलाई म भन्न चाहन्छु, जीवनमा नि हामी धैर्य गर्न सिकौँ, हतार नगरौँ। तपाईँ कतिजना रोगमा हुनुहुन्छ होला, सँगै भएन, धैर्य गर्नुहोस्, प्रभुले तपाईँको प्रार्थना सुन्नुभएको छ। आमेन। तपाईँ धैर्य गर्नुहोस्, प्रभुले तपाईँले प्रार्थना गरेको प्रभुले तपाईँलाई दिनुहुन्छ। तपाईँ धैर्य गर्नुहोस्, मण्डलीमा जागृति आउँछ। तपाईँ धैर्य गर्नुहोस्, यो राष्ट्रले नयाँ आयामलाई देख्छ। तपाईँ धैर्य गर्नुहोस्, परमेश्वरमा सबै कुरा सम्भव हुन्छ भन्ने कुरा। हामी धैर्य संसारले जस्तो होइन, फलानु छिमेकी घरको छेउले हुँदैन रहेछ, डर देखायो, त्रास देखायो, न्युजले, कुनै कुराले नि हाम्रो धैर्यताहरू नि अधैर्यतामा हामी बदलिनु हुँदैन। साह्रो मजाको कुरा भनिकन अन्तिम गर्छु। येशू ख्रीष्ट जब डुङ्गामा चढेर जाँदै हुनुहुन्थ्यो पारिपट्टि, कतिजनाले यो घटना थाहा छ? त्यहाँभित्र चेलाहरू थियो। येशू प्रभु त मस्ती दिइरहनु भएको रहेछ, सुतिरहनु भएको रहेछ घुरेर। सुत्दै गर्दाखेरि त्यहाँ छाल उड्न थाल्यो, सुनामी आउन थाल्यो, त्यहाँ समुद्रमा हल्लिन थाल्यो डुङ्गाहरू, डुङ्गाभित्र पानी पस्न थाल्यो, चेलाहरू कराउन थाले, आत्तिन थाले, काल्लिन थाले। त्यो छालले हामीलाई डुबाउला कि भन्ने कुरा, त्यो छालले हामीलाई मार्ला कि भन्ने कुरा। तर त्यहाँभित्र, त्यो डुङ्गाभित्र एउटा व्यक्ति हुनुहुन्थ्यो, जसलाई चाहिँ नि त्यो छालले पनि चिन्थ्यो, जसलाई चाहिँ नि त्यो सुनामीले पनि चिन्थ्यो, जसलाई चाहिँ नि त्यो पानीले पनि चिन्थ्यो। उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्नुहोस् त? के गर्नुहुन्थ्यो? हजुर, मस्ती दिइरहनु भएको थियो, सायद घुर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चेलाहरू के गर्ने, गुरुज्यू डुब्न आँट्यो, गुरुज्यू हामी त मर्न आँट्यो, जहाँ छाल बढेर आइराखेको छ, सुनामी बढेर आइराखेको छ, मर्न आँट्यो गुरु, उठ्नुहोस्, हामीलाई बचाउनुहोस्। त्यतिखेर चेलाहरू कराइराखेको छ। म तपाईँलाई आज भन्छु, राष्ट्र उथल पुथल हुँदै गर्दा अगमबानी गर्छु तपाईँ र मेरो जीवनमा, राष्ट्र हल्लिँदै गर्दा, प्रोटेस्ट चल्दै गर्दा, मृत्यु हुँदै गर्दा, तन धनको क्षति हुँदै गर्दाखेरि हामी त्यो अवस्थालाई हेर्ने कि त्यो अवस्थाभित्र भएको येशू ख्रीष्टलाई हेर्ने? तपाईँ र मेरो जिम्मा। आमेन। मेरो जिम्मा हो त्यो, मेरो जिम्मा। येशू प्रभुले त्यो बेलामा येशू ख्रीष्टको चेलाहरूले नि खासमा हेर्नुपर्ने चाहिँ येशू ख्रीष्ट हो, किनभने त्यो परिस्थितिभित्र त्यो परिस्थितिलाई सामना गर्ने व्यक्ति चाहिँ त्यो डुङ्गाभित्र हुनुहुन्थ्यो, हो किन भन्नुहोस् त? तर उनीहरूले कसलाई हेर्यो? छाललाई। प्रभु हामी त मर्छौँ, प्रभु हामी त डुब्छ। आज तपाईँ र मेरो जिम्मा चाहिँ के हो भनेदेखि नि, केलाई हेर्ने हामी? आज यो अवस्थालाई हेर्ने या यो अवस्थाभित्र बस्नुहुने येशू ख्रीष्टलाई हेर्ने। तपाईँले कहिले पनि यो कुरा नबिर्सनुहोस्, हाम्रो परिस्थितिभित्र चाहिँ नि परमेश्वर हुनुहुन्छ। आमेन। जसरी त्यो डुङ्गाभित्र येशू ख्रीष्ट हुनुहुन्थ्यो नि, तपाईँ मेरो परिस्थितिभित्र येशू ख्रीष्ट हुनुहुन्छ। हामीले येशू ख्रीष्टलाई हेर्ने, अरू कुरालाई हेर्ने, त्यो चाहिँ निर्णय चाहिँ मेरो हो, निर्णय चाहिँ मेरो। यस कारणले म तपाईँलाई आज यो ठाउँमा लान चाहन्छु, प्रार्थना गर्न चाहन्छु यति बेला। आज प्रभुको इच्छा खोज्ने छोराछोरीहरू पृथ्वीमा सायद कमै मात्र छ। सबैजना आफ्नै इच्छा खोज्छ। तर म तपाईँलाई आज भन्छु, हामी उहाँको इच्छा खोज्ने छोराछोरी जब बन्छौँ नि, चर्किन्छ समस्या, आउँछ, छाल आउँछ, बतास आउँछ, हुरी आउँछ। तर म तपाईँलाई एउटा कुरा भन्छु, त्यो हुरीलाई शान्त गर्ने अनि त्यो हुरीलाई चिन्ने व्यक्ति पनि मसँगै हुनुहुन्छ। आमेन, आमेन, आमेन। यसकारण आज मण्डलीमा नि थुप्रोचोटि हाम्रो इच्छाहरू बेसी भएको, हाम्रो इच्छाहरूको चाहिँ लिस्ट बनेको छ। परमेश्वरको इच्छा खै? खै परमेश्वरको इच्छा? मण्डली, हामीले खै खोजेको? र अन्तिममा एउटै कुरा भन्छु, थुप्रोचोटि परमेश्वरले तपाईँ र मेरो योजना भत्काइदिनुहुन्छ। यदि त्यो योजना परमेश्वरले भत्काउनु भएन भने त्यो योजनाले चाहिँ तपाईँ र मलाई भत्काउँछ। आमेन। थुप्रोचोटि परमेश्वरले हाम्रो जीवनको पुलहरू नि बाङबुङ पारिदिनुहुन्छ। तपाईँले आशा राखिराखेको हुन्छ नि कुनै व्यक्तिमाथि, त्यही नै बाङबुङ पारिदिनुहुन्छ। यदि परमेश्वरले त्यो पार्नु भएन भने चाहिँ नि त्यो योजनाले चाहिँ मलाई नष्ट बनाउँछ। यसकारण आज हामी उहाँको इच्छालाई, उहाँको योजनालाई खोज्ने छोराछोरी बन्ने कि हाम्रो यो एक पाउ दुई पाउको दिमागले चलेको बनाएको योजना, यो संसारको ज्ञानले, यो संसारको सिपले सिकेको कुराले, ज्ञानले पाएको, हासिल गरेको कुराले हामी हाम्रो जीवनलाई योजना बनाउने, निर्धारण गर्ने, त्यो चाहिँ मेरो हातमा छ, मेरो हातमा छ, मेरो हातमा छ। आज तपाईँ एक एकजनाको हातमा छ।